जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, यो पावन समयमा हजुरहरू श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग, भाग 8 मा उपस्थित भएका छौँ। आज 8 अध्यायभित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। ओम टिभी नेपाल युट्युब च्यानलबाट अनि टिकाराम पौडेल फेसबुक पेजबाट प्रसारित यस पावन वैशाख माहात्म्य कथाको श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु। भक्तजनहरू, हिजो सातौं अध्यायमा हामीले सुन्यौं कि वैशाख महिनामा अन्न र जल दान नगर्दा राजा हेमाङ्गका पिताले पिशाच योनि भोग्न पर्यो। त्यति मात्रै होइन, यहाँनिर हजुरहरूले कथा श्रवण गर्नुभयो। सत व्यक्ति, सत जो सबलाङ्ग भएका, सम्पूर्ण शास्त्रहरूले युक्त भएका ती ब्राह्मण, ती गुरुहरूको सेवा नगर्दाको फल के मिल्यो? अब आजको कथा हजुरहरूले सुन्दै जाँदा अत्यन्तै गहिरो घतलाग्दो कुरा बुझ्नुहुनेछ र एउटा प्रश्न पनि हजुरहरूलाई उठ्छ, हजुरहरूको मनमा आउँछ नि। हामी प्राय सोच्ने गर्छौँ, मैले कसैको नराम्रो गरेको छैन, कसैलाई मैले दुःख दिएको छैन, हामीलाई यस्तै लाग्छ होइन त? अनि हामी यो सोच्छौँ, मैले कसैलाई नराम्रो गरेकै छैन, खालि मैले सन्त गुरु महात्माहरूको सेवा पो नगरेको हुँ त, यसमा मलाई किन पाप लाग्छ र? हामीलाई यस्तो लाग्छ। सबैको हित हुने मैले काम गरिरहेको छु, त्यसैले मलाई पुण्य मिलिहाल्छ नि, हामीलाई यो लाग्छ। ए गुरुहरूले भनेको कुरा, शास्त्रले भनेको कुरा नमान्दा के नै हुन्छ होला र, हामीलाई यो लाग्छ। हो, यही प्रश्न आज मिथिला नरेशले ऋषि श्रुतदेवलाई सोध्दै हुनुहुन्छ, गुरु श्रुतदेवलाई सोध्दै हुनुहुन्छ। अनि यसको उत्तरमा जोडिएर आउँछ भगवान शिवजी अनि सतीदेवीको अग्निकुण्डमा प्रवेश र कामदेव भस्म भएको अत्यन्तै रोमाञ्चक कथा आजको भागमा जोडिनेछ। आउनुहोस्, कथामा प्रवेश गर्नु अघि हामीले भगवानको स्मरण गरौँ, आफ्ना गुरु अनि भगवानको ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। अब यहाँ मैथिल राजाले, मिथिलेश राजाले प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, सोध्नुभयो यहाँनिर, ब्राह्मण इक्ष्वाकु तनयो जलादाना चातकः। हे गुरुजी, त इक्ष्वाकु कुलका जो राजा हुनुहुन्थ्यो नि, त ती राजा जलदान नगर्नाले 3 पल्टसम्म काकाकुल भए। त्यस पछाडि मेरो घरमा भित्ती भएर जन्मिएछन्, त्यो मैले देखेँ। आत्मकल्याण नसोच्नेवाला उनले गरेको कर्म अनुसार उनलाई उचित नै फल मिल्यो, किनकि उनले सत्पुरुषहरूको सेवा गरेका थिएनन्, सद्गुरुहरूको सेवा गरेका थिएनन्, त्यो अनुसारको फल उनलाई मिल्यो। त्यसैले गिद्ध र कुकुरको योनिमा पनि उनी जानु पर्यो। यो मैले बुझेँ। तर यो जुन उनले 7 पल्टसम्म गिद्ध र कुकुर हुनु पर्यो भनेर हजुरले भन्नुभयो नि, त्यो मलाई उचित लागेन। यो उनलाई कस्तो प्रकारको फल मिलेको हो फेरि? किनकि न त उनले सन्तहरूलाई दूषित गरे, न कुनै पाप नै उनले गरे, न उनीहरूको अपकार नै गरे। गुरु साधु सन्त आदिलाई उनले नराम्रो त गरेका होइनन्, केवल उनीहरूको सत्कार मात्रै त नगरेका हुन्, उनीहरूको सेवा मात्रै त नगरेका हुन्, तर अरू तमाम पुण्य प्राप्तिको काम त उनले गरेकै थिए नि। त्यसैले सेवा नगर्नाले उनलाई फल त्यो मिलेको हो कि अथवा के हो त यो म यो बुझ्न चाहन्छु।
सेवा नगर्नाले उनलाई फल नमिलोस् यो उचित छ, न कि सेवा नगर्नाले अनर्थ नै होस्। तर यो चाहिँ नराम्रो हो नि त। फल नमिल्दा ठिकै छ, मैले कसैलाई नराम्रो गरेँ भने नराम्रो नै मलाई फल मिल्ने हो, नराम्रो गरेको छैन भने मलाई फल नमिलोस् न बरु। गुरुहरूको अथवा वेदको, गाईको, सद् व्यक्तिहरूको घरमा भएका कोही वृद्ध वृद्ध आमा बुबाको सेवा गरेको छैन भने फल मिलेन, ठिक छ, तर उल्टै दोष लाग्नु यो राम्रो त होइन। त्यो दोष नलागोस् म यो चाहन्छु। अर्कालाई कष्ट दिनु यो अवश्य नै पाप हो, म यो बुझ्दछु, तर नगरिकन कुनै पनि फल मिल्नु उचित मलाई लाग्दैन। कसैलाई नराम्रो गरेको छैन भने पाप लाग्नु यो राम्रो होइन। कुनै कारण नभई उनले यो कुत्सित योनिलाई किन प्राप्त गरे, यो मलाई अचम्म लागिरहेको छ। हे गुरुदेव, मैले यो बुझिनँ। अब यो कुरा भनेर हजुरको प्रिय शिष्य म मेरो संशयलाई मेटाइदिनुहोस् हे गुरुजी। राजाले यसरी प्रश्न गर्नुभयो। राजाको यो अत्यन्तै तार्किक प्रश्न सुनेर श्रुतदेव गुरु श्रुतदेव ऋषिले भगवान साम्ब सदा शिवजीले माता पार्वतीलाई सुनाउनु भएको जीवनको गहिरो रहस्य बताउन थाल्नुहुन्छ। यहाँ भन्नुहुन्छ, हेतुत्रयं च प्रत्येकमवस्थित्यै व्यधात प्रभु। यसरी राजाद्वारा विनयपूर्वक सोधिएपछि महान यश भएका श्रुतदेवजीले साधु साधु भन्नुभयो अरे, प्रशंसा गर्नुभयो अरे राजाको। श्रुतदेवजीले भन्नुहुन्छ, हे निष्पाप, हे राजन, जो तिमीले सोध्या छौ त्यो म भन्दछु, सुन। यही प्रसङ्ग कैलाश शिखरमा भगवान साम्ब सदा शिवजीले पार्वतीलाई यही प्रश्नको उत्तर भन्नुभएको थियो। श्रीहरिले यो सम्पूर्ण लोकहरूको सृष्टि गरेर त्यस पछाडि तिनीहरूका लागि लौकिक र पारलौकिक दुई प्रकारको स्थितिको निर्माण गर्नुभयो। सर्वसमर्थ श्रीहरिले प्रत्येकको स्थितिका लागि तीन हेतु निर्माण गर्नुभएको छ, तीनवटा कारण, जल सेवा, अन्न सेवा, औषधि सेवा, यो बनाउनु भएको छ भगवानले। हे महाभाग, यी तीन यस लोकका स्थितिका कारण हुन्। हे राजन, यस्तै प्रकारले परलोकको स्थितिको लागि पनि वेदमा तीनवटा कारण भनिएको छ। एक नम्बरमा साधु सत्पुरुष सतगुरुहरू महात्माहरूको सेवा, दुई नम्बरमा भगवान श्रीहरि विष्णुको सेवा, तीन नम्बरमा धर्म मार्गको सेवा अर्थात् भागवत धर्मको आश्रय ग्रहण गर्नु। यी पहिले नै बनाइएका परलोकका हेतु हुन्। यदि कोही व्यक्तिहरू परलोक चाहन्छन्, यदि वैकुण्ठ चाहन्छन्, मोक्ष चाहन्छन् भने यी तीनवटा कुरा अवश्यमेव जीवनमा गरेको हुनुपर्दछ। यहाँ यसरी बताउनुभयो के के तीनवटा, हजुरहरूले त बुझ्नुभयो भक्तवृन्द। एक नम्बरमा साधु सत्पुरुष महात्माहरूको सेवा, जो गुरु सत ब्राह्मण सत गुरुहरूको सेवा गर्नुपर्छ अरे कहिलेकाहीँ। अनि भगवान श्री हरि विष्णु अथवा आफूलाई इष्टको भगवान शिवजी अथवा भगवती देवी अथवा हजुरहरूले भगवान श्री गणेश जसको भए पनि विशेष सेवा गरेको हुन पर्यो, अथवा भगवान श्री कृष्ण, भगवान श्री राम। अनि धर्म मार्गमा रहन पर्यो भक्तवृन्द। भागवत धर्मको आश्रय मैले यो फेरि दोहोऱ्याएर हजुरहरूलाई बुझाउने प्रयास गरेको हो। अब यहाँ भन्नुहुन्छ हे राजन, अर्को कुरा के हो भने नि, यदि आफूलाई ठिक लाग्यो, आफूले ठिकै गरेका छ भने पनि साधु सत्पुरुषहरूलाई कुनै कारणले त्यो असह्य भयो भने, अहितकर भयो भने त्यो कर्म पनि अनर्थको कारण बन्दछ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस् है, यहाँ भन्न खोजिएको कुरा के हो भने मैले त राम्रै काम गरेको छु नि, मैले कसैलाई पनि नराम्रो गरेको छैन, आफ्नो लागि त हित छ त्यो कर्म, तर त्यही कुरा वेद विपरीत भइरहेको छ, त्यही कुरा गुरुहरूले बताए भन्दा विपरीत, सत्पुरुषहरूले बताए भन्दा विपरीत भएर उहाँहरूलाई असह्य, उहाँहरूलाई पीडा भइरहेको छ भने त्यो अहितकर हुन जान्छ। त्यसले राम्रो अर्थको फल दिँदैन, त्यसले के दिन्छ? अनर्थ दिन्छ र कार्यमा विघ्न आउन जान्छ। त्यसैले कसैको लागि अप्रिय बोल्नु हुँदैन, किनकि अप्रिय सबैका लागि दुःखको कारण हुन्छ। अप्रिय बोल्नाले सबै दुखी हुन्छन्। यस विषयमा अत्यन्त पुरानो इतिहास उदाहरणको रूपमा म सुनाउँछु भनेर यहाँ भन्नुहुन्छ, जो कि पापहरूलाई नाश गर्ने भएको आश्चर्य लाग्दो सुन्नेलाई रोमाञ्चित गर्नेवाला एउटा अत्यन्त प्राचीन कथा छ। प्राचीन समयमा यज्ञ दीक्षाका लागि तयार भएका जो एकजना दक्ष प्रजापति थिए, भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। उनकै हित गर्ने इच्छाले महादेवले दक्षलाई देखेर पनि त्यो समयमा उठ्नु भएन भनेको। अब यहाँनिर कथा विभिन्न कल्पकल्पान्तरका भेदले गर्दा अलिकति तलमाथि पर्न जान्छ भक्तवृन्द। त दक्षलाई प्रजापति पद ब्रह्माजीले दिँदै गर्दाखेरि सबैलाई त्यहाँनिर राखिएको थियो। दक्ष प्रवेश गर्दाखेरि भगवान उठ्नु भएको थिएन भन्ने प्रसङ्ग पनि हजुरहरूले सुन्नुभएको छ। भगवान भोलेनाथ नउठेर त्यहाँ श्रापाश्राप भएको कथा पनि सुन्नुभएको छ। तर यति कुरा बुझ्नुहोस्, चाहे भगवान श्री महादेव भएको ठाउँमा दक्ष प्रजापति जाँदा होस्, चाहे दक्षलाई प्रजापति पद दिँदाखेरिको समयमा होस्, जे भए पनि दक्ष प्रजापति आउँदा भगवान शिवजीले त्यो समयमा उठेर स्वागत गर्नु भएन। भक्तजनहरू, भगवान शिव त जगतका गुरु हुनुहुन्छ। उहाँले आफ्नै ससुरा भए पनि दक्षको अहङ्कार नबढोस् भनेर आदरका लागि उठ्नु भएन। तर अहङ्कारी दक्षले यो कुरा बुझेका थिएनन्। भगवान शिवजीले यस्तो विचार गर्नुभयो कि म सबै देवताहरूको गुरु हुँ, अरू वेदहरूद्वारा जानिने र सनातन पनि म नै हुँ। यी सबै बलि दिने इन्द्र चन्द्र आदि देवाधिपति मेरा भृत्य नोकर हुन्, अर्थात् मबाट यिनीहरूको भरण पोषण हुन्छ। शास्त्र ज्ञाताहरूको यो मत छ कि मालिक नोकरका लागि, पति पत्नीका लागि, गुरु शिष्यका लागि उनीहरू आउँदा नउठोस्। यदि उठ्दछन् भने उनीहरूको श्रेय घट्छ, उनीहरूको आयु घट्छ। तर गुरु आउँदा शिष्य उठेनन् भने चाहिँ उनीहरूको श्रेय घट्छ, उनीहरूको आयु घट्छ। निसन्देह वेदले यस्तो भनेका छन् कि गुरुत्व श्रेष्ठ हुनुमा सम्बन्धकारक हुँदैन, तर बल, ज्ञान, तपस्या र शान्ति जसमा ज्यादा छ त्यही गुरु श्रेष्ठ या ठुलो कहिन्छ। उमेरले ठुलो होइन अरे, तपस्याले, ज्ञानले, बुद्धि विवेकले ऊ ठुलो हुन्छ अरे। त्यसैले उनीहरूको कल्याणका लागि भए पनि ठुला व्यक्ति चाहिँ नउठ्नु अरे, तर साना व्यक्ति चाहिँ ठुला व्यक्ति आउँदा उठ्नु अरे। यसरी भन्न खोजिएको हो यहाँनिर। ठुला व्यक्ति उठेर स्वागत गरिदियो भने चाहिँ सानाको के हुन्छ? आयु हरण हुन्छ, धन हरण हुन्छ, कीर्ति हरण हुन्छ, सन्तानलाई हानि हुन्छ। बुझ्नुहोला, यो एकदम बुझ्नुपर्ने कुरा छ। त्यसै कारणले अब यहाँ भगवान भोलेनाथले यही कुरा बुझ्नुभयो, सबै गुणका आधारमा म श्रेष्ठ भएका कारणले गर्दा मैले उठेँ भने दक्षको के हुन्छ? धन, आयु, कीर्ति, सन्तानमा हानि हुन्छ भनेर भगवान सामसदा शिवजी ज्वाइँ भए तापनि, सम्बन्धले सानो भए पनि उहाँ विभिन्न गुणका आधारले ठुलो भएका कारणले गर्दा उठ्नु भएको थिएन। तर यो दक्षले सम्बन्धको, यो शरीरको मात्रै उनले के गरे, सम्बन्धको कारणले गर्दा यी ज्वाइँ मेरा लागि उठेनन् भनेर दक्षलाई क्रोध आएको हो। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। ससुरा मेरा लागि प्रिय छन्, मैले हित गर्नुपर्छ भगवान भोलेनाथलाई, यो लागेर उहाँ उठ्नु भएको थिएन। यसरी हामीले बुझ्नुपर्छ। दक्ष प्रजापति कुपित भए, रिसाए र रिसाएर भगवान श्री महादेवको सम्मुखमा नै भगवान शिवजीको धेरै प्रकारले निन्दा गर्न थाले। ती दुष्ट नारदले पहिले यसको व्यर्थ नै प्रशंसा गरे भन्दै यसरी दक्षले हप्काउन लागे, जसले सम्झाउनाले गर्दा मेरी छोरी यी सती उमा मैले यसलाई दिएँ। ब्रह्माजीले पनि कर गर्नुभयो, नारदले पनि कर गरेका कारणले गर्दा मैले आफ्नी छोरी दिएको हो, नभए म आफ्नी छोरी यस्तालाई दिन्थेँ र। को आउँदा उठ्नुपर्छ, को आउँदा बस्नुपर्छ, यसलाई कसैका बारेमा केही ज्ञान छैन भनेर यसरी हप्काउन लागे। यस्तो प्रकारले महामूर्ख दक्ष प्रजापति भगवान शिवजी र सतीलाई त्यो समयमा अनेक प्रकारका गाली गर्न लागे, निन्दा गर्न लागे। बुझ्नु त भगवान भोलेनाथ त केही पनि बोल्नु भएन। अब त्यस पछाडि यज्ञशालामा उनी फर्किएर गएको दक्ष प्रजापति।
बुझ्नु, आफूले यज्ञ गर्दै थिए, गए फर्किएर ऋत्विक र ऋषि मुनिहरूका साथमा महाप्रभु भगवान शङ्करको निन्दा गर्दै विधानपूर्वक यज्ञ गर्न थाले। त्यस यज्ञमा ब्रह्मा र विष्णुलाई छोडेर सबै देवताहरू आएका थिए। भक्तवृन्द, किन भगवान भोलेनाथलाई गाली गरेपछि ब्रह्माजी पनि आउनु भएन अरे त्यस पछाडि त्यो यज्ञमा, अनि भगवान श्री हरि विष्णु पनि आउनु भएन अरे भक्तवृन्द, यसरी भनिएको छ। सिद्ध चारण गन्धर्व यक्ष राक्षस किन्नर गण पनि उनीहरू चाहिँ आए त्यहाँनिर, तर ब्रह्मा विष्णुलाई छोडेर। सतीदेवीलाई आफ्नो माइतमा भइरहेको महायज्ञको बारेमा थाहा भयो। त्यस पछाडि माइत जान कसलाई मन लाग्दैन र त शिवजीले धेरै सम्झाउँदा पनि त्यो समयमा सतीदेवी माइत जानुभयो भन्ने प्रसङ्ग आउँछ। सतीदेवी त्यो यज्ञमा जानुभएको थियो। त्यो समयमा नजानु भनेर भगवान भोलेनाथले त भन्नुभएको थियो, हे वरवरिणिनी, तिम्रा पिता सभाका बीचमा सधैँ मेरो निन्दा गर्दछन्, पक्कै त्यहाँ पनि मेरो निन्दा भएको हुन सक्छ। मेरो निन्दा तिमीलाई असह्य हुनेछ। हे देवी, तिमीले शरीर त्याग गर्नुपर्ने हुन सक्छ, त्यसैले तिमी नजाऊ भनेर अगाडि नै सम्झाउनु भएको थियो। मेरो अनुग्रहको इच्छा गर्ने भए कि तिमीले असह्य पनि सहन गर्नुपर्ने हुन्छ त्यहाँ गयौ भने। हे देवी, तिम्रो पिताप्रति मैले जस्तो व्यवहार गरेँ त्यस्तो तिमी गर्न सक्दैनौ, त्यसकारण यज्ञशालामा तिमी नजाऊ, त्यहाँ तिम्रो अवश्य नै कल्याण हुने छैन, यसरी सम्झाउनु भएको थियो। तर त्यो समयमा सतीदेवी मानेकी थिइन् त मानिनन्। सतीदेवी घरबाट निक्लिएर उनी पैदलै हिँडेकी थिइन् भक्तवृन्द। त्यो समयमा नन्दीले गएर सतीदेवीलाई आफ्नो पीठमा बोकेर लिएर गएका थिए। करोडौँ चाहिँ भूत प्रेत आदिको समुदाय पनि सतीदेवीका साथमा गएका थिए। अब सतीदेवीले त्यो यज्ञशालामा गएर त हेरिराख्नु भएको छ नि, यताउता सबैलाई देखिराख्नु भएको छ, तर कोही पनि मजाले बोलेका छैनन् सतीदेवीसँग। सतीलाई देखेर कसैले नमस्कार हालचाल पनि लिने प्रयास गरेनन्, सबै चुप रहे त्यो समयमा। यो देखेर सती खिन्न मन भएर त्यहाँबाट निक्लेर पति श्री महादेवको वाक्यलाई स्मरण गर्दै यज्ञशालामा वेदीमा गएर अब हेर्नुभयो, कहीँ मेरा पतिलाई ठाउँ दिएको छ कि भनेर गएर हेर्नुभएको, त्यहाँ पनि ठाउँ देख्नु भएन भक्तवृन्द। ल हेर्नु है त, भगवान शिवजीलाई छोडेर हवन गरेको उहाँले देख्नुभयो, आँखामा आँसु भरिए। देवीले आफ्ना पितालाई त्यो समयमा भन्नुभयो, प्राणीहरूका लागि महापुरुषहरूको उल्लङ्घन प्राय गरेर हितकर हुँदैन। संसारको निर्माण गर्ने, जगतको भरण पोषण गर्ने सबैका प्रभु अविनाशी रुद्रलाई तपाईँले किन हवि दिइराख्नु भएको छैन? एउटाको बुद्धि दूषित भयो भने अन्य आउनेहरूले ठिक गर्छन्, हटाउँछन्। के यहाँ त्यस्ता महात्माहरू पनि छैनन्? मेरा पिताको बुद्धि पो दूषित भयो त यहाँ रहेका गुरुहरूमा त्यो बुद्धि छ कि छैन? यस्तो भन्दै त्यो समयमा सतीदेवीले कराउन लाग्नुभयो यज्ञशालामा। बुझ्नु है। अब सतीदेवीले यसरी भनेको देखेपछि पुषा नाम गरेका देवताले त्यो समयमा हाँस्न लागेछन् नि। ल हेर्नु है, हाँसेछन्। अभागी भृगु ऋषि रहेछन् त्यहाँ। भृगु ऋषिले पनि यसरी दारी जुङ्गा मुसार्दै उपहास गरेछन्। कसलाई? सतीदेवीलाई। अरूले पनि हात कुम उफार्ने, कसैले गोडा चलाउने, तिग्रा चलाउने, काखी बजाउने, खुचिङ खुचिङ पर्यो तिम्रा पतिलाई हवन दिएनन् तिम्रा पिताले भन्दै कतिले खुचिङ मनाइरहेका रहेछन्। भाग्यहीन उनका पिताले चाहिँ धेरै प्रकारले निन्दा गरिरहेका थिए। कसले? सतीदेवीका पिताले दक्ष प्रजापतिले शिवजीको निन्दा गरिरहेका थिए। त्यस्तो कुरा सुनेर रुद्र पत्नी सतीदेवीले क्रोधले आकुल व्याकुल भएर त्यो दुर्वाच्य सुन्न नसकेर भक्तवृन्द त आफ्नो शरीर यज्ञवेदीको मध्यमा त्याग गरिदिनु भयो। कसले? सतीदेवीले त्यो शरीरलाई के गरिदिनु भयो? यज्ञवेदीमा होमिदिनु भयो भन्ने प्रसङ्ग आउँछ। कतै कतै अग्निको आह्वान गरेर आफ्नो शरीर अग्निलाई सुम्पिनु भयो, अग्निले प्राण हरण गरे तर शरीर जस्ताको तस्तै राखे भन्ने प्रसङ्ग आउँछ। त सतीदेवीले यसरी वेदीको मध्यभाग होमाग्निमा शरीर त्यागेको हुनाले त्यो समयमा त्यहाँ हाहाकार मचियो। त्यो देखेर रुद्रगण तुरुन्त दौडिएर कैलाश आए। देवाधिदेव महादेवलाई सबै वृत्तान्त सुनाए। त्यो सुनेर भगवान शङ्करले यमराजको समान कुपित भएर एकाएक उठेर हातले एउटा जटा उखालेर भूमिमा पछार्नुभयो। भूमिमा पछार्ने बित्तिकै विशाल काय भएका वीरभद्र प्रकट भए। हजार भुजा भएका यमराजको समान तेज भएका वीरभद्रले हात जोडेर भगवानसँग भने, हजुरले मलाई जुन कार्यको निमित्त उत्पन्न गर्नुभयो, अब त्यो कार्य मैले गर्नुपर्ने के हो बताउनुहोस्। यसरी वीरभद्रले भनेपछि भगवान श्री महादेवले अगाडि हात जोडिएर उभिएका वीरभद्रलाई भन्नुभयो, जसको कारणले गर्दा मेरी प्रिया सतीले शरीर त्याग गरेकी छन्, त्यो मेरो निन्दा गर्ने निन्दक दक्ष प्रजापतिलाई गएर नाश गरिदेऊ। अरू वीरभद्रका साथमा महाबलशाली भूतगणहरू पनि जाओ भनेर भगवानले आदेश दिनुभयो। यस्तो प्रकारले भगवान साम्ब सदा शिवजीबाट आदेश पाएका सबै भगवान शिवजीका गणसहित वीरभद्र अब दक्ष प्रजापतिको यज्ञमा गए। त्यहाँ गएर उफ्रेर नाचेर सबै के गरे, यज्ञ विध्वंस बनाइदिए। सर्वप्रथम हाँस्ने, अघि सतीदेवीले सम्झाउँदा हाँस्ने पुषा देवताका दाँतहरू भाँचिदिए वीरभद्रले। भक्तवृन्द, अब काहीँ काहीँ प्रसङ्ग आउँछ कि त्यो यज्ञमा भृगु ऋषिले रक्षोहण मन्त्रको प्रयोग गरेर सबै भगवानका चाहिँ दूतहरूलाई, भगवानका चाहिँ जति पनि सेनाहरू थिए, भगवान शिवजीका गणहरू, तिनीहरूलाई खेदाउँदाखेरि पुषाले हाँसेका थिए, गिज्याएका थिए। जसरी भए पनि, जुन तरिकाले भए पनि पुषा देवताको दाँत भाँचे त्यो समयमा। अब त्यस पछाडि भृगुको जुङ्गा उखेलिदिए, यसरी भनिएको छ। भगको आँखा निकालिदिए। त पहिले पूर्वमा भनेको अगाडि सतीदेवीले दुखेसो पोख्दाखेरि जसले जुन जुन अङ्ग फटकारेका या देखाएका वा हल्लाएका थिए, तिनीहरूका तिनै अङ्गहरूलाई पराक्रमी वीरभद्रले काटिदिए। त्यसपछि दक्ष प्रजापतिको शिर काट्न चुडाउन धेरै उद्योग गरे त्यो समयमा वीरभद्रले। तर यहाँनिर कथा आउँछ भक्तवृन्द, अरू पुराणमा अरू नै कथा हजुरहरूले सुन्नुभएको छ। यहाँनिर कथा आउँछ, मुनिहरूको मन्त्रले सुरक्षित भएको थियो दक्षको शिर, बलपूर्वक वीरभद्रद्वारा काटिँदैन थियो, यसरी भनिएको छ। अब काहीँ काहीँ वीरभद्रले नै काट्नु भएको भन्ने प्रसङ्ग आउँछ। तर जे होस् खैर, जे भए पनि त्यो समयमा भगवान रुद्रको तेज रूपी वीरभद्रले अब रुद्रलाई स्मरण गर्नुभयो अथवा रुद्रले त्यो कुरा जान्नुभयो अथवा स्वयं रुद्र त्यहाँनिर आउनुभयो। भगवान शिवजी र वीरभद्रलाई माध्यम बनाएर स्वयं भगवान शिवजीले दक्षको शिर काटिदिनु भयो। यस्ता प्रकारले यज्ञमा गएकाहरूको चित्र विचित्र प्रकारको वध गरेर त्यो समयमा अब वीरभद्र सम्पूर्ण आफ्ना गणहरूसहित भगवान शिवजी भएको ठाउँमा गए। भक्तवृन्द, जो मर्नबाट बचेका थिए देवताहरू, उनीहरू सबै ब्रह्माजीका शरणमा गएर बिन्ती गर्न लागे। अब ब्रह्माजीले फेरि सबैलाई लिएर भगवान शिवजीको निवास स्थान कैलाशमा जानुभयो र त्यहाँ गएर भगवान शिवजीको दिव्य स्तुति गरेपछि भगवान शिवजी फेरि प्रसन्न हुनुभयो अनि दक्षको यज्ञमा आउनुभयो। अनि उहाँद्वारा नै दक्षका सभामा आएका समस्त सदस्यहरूलाई फेरि भगवान शिवजीले जीवित गराइदिनु भयो। त्यस पछाडि शिवजीले प्रसिद्धिको लागि दक्षको शरीरमा बोकाको शिर जोडिदिनु भयो। महात्मा भृगुको दारी उखेलिएको थियो नि, त्यो दारी बोकाको लगाइदिनु भयो। पुषा देवताको दाँत भाँचिएको थियो, उसलाई सधैँ चूर्ण पिठो घोलेर खानु भनेर आशीर्वाद दिनुभयो। अरू भगवान शिवजीले कतिपयको कतैको अङ्ग कतैको अर्कैतिर लगेर जोडिदिनु भयो, यसरी भनिएको छ। तब ब्रह्माजी तथा शिवजीद्वारा सबैको कल्याण भयो त्यो समयमा। त्यस पछाडि पुनः पहिला जस्तै महात्माहरूले यज्ञ प्रारम्भ गरे। यज्ञ सम्पन्न भएपछि सबै देवताहरू आफ्ना घर निवास स्थान गए। नैष्ठिक ब्रह्मचर्य व्रत पालन गर्दै महान तपस्वी भगवान शिवजीले पनि अब सतीदेवीको मृत्यु भइसकेपछि गङ्गा तटमा पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्न लाग्नुभयो। उता शरीर छोडेकी दक्ष पुत्री पतिव्रता सतीदेवी भने हिमालय र मेनकाको गर्भबाट फेरि प्रकट हुनुभयो र उनकै घरमा पालिन लाग्नुभयो र बढ्न लाग्नुभयो। यसै समयमा तारक नाम भएको महान असुर थियो भक्तवृन्द। अत्यन्त तीव्र तपस्याद्वारा परमेष्टि ब्रह्माजीको आराधना गरेर त्यसले देवता, असुर, मनुष्य, सर्पहरूबाट नमर्ने वरदान माग्यो। तब त्यो महाबली दैत्य आयुधहरू र सम्पूर्ण अस्त्र समूहहरूबाट तथा अरू कसैबाट पनि शिव पुत्रलाई छाडेर अवध्य हुनेछ भन्ने वरदान उसले प्राप्त गर्यो। भक्तवृन्द, भनेको भगवान शिवजी को अब यतिखेर विवाह भएको छैन, सतीदेवीको पनि मृत्यु भइगयो। अब भगवान शिवजीको कोही पनि सन्तान नभइसकेपछि म अमर हुन्छु भनेर उसले यही वरदान माग्यो कि भगवान शिवजीको कोही छोरा भयो भने मात्रै मेरो वध हुनेछ। उसले यो वरदान मागेको थियो। ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिनुभयो। भगवान शिवजीका स्त्री र पुत्र नहुनाले त्यस दैत्यले पनि ठिकै छ, त्यही सही भनेर उसले स्वीकार गरेर वरदान मागेको थियो। यस्तो कसैबाट नमर्ने अब वरदान प्राप्त गरेर आफ्नो घरमा आएर त्यसले सबै लोकका प्राणीहरूलाई दुःख दिन थाल्यो। कसले? तारकासुरले। उसले आफ्नो घरमा देवताहरूलाई नोकर र देवीहरूलाई दासी बनाएर घर बढार्ने आदि कार्यमा लगाउन लाग्यो। तब त्यस दैत्यबाट पीडित भएका देवताहरू ब्रह्माजीको शरणमा फेरि रुँदै कराउँदै गए। उनीहरूले भनेको कष्टलाई सुनेर ब्रह्माजीले देवताहरूलाई भन्नुभयो, हे देवता हो, वरदान दिँदा मैले त्यस दुष्टात्मालाई रुद्र पुत्रलाई छाडेर अरूबाट शस्त्र अस्त्रादिद्वारा तिमी मर्दैनौ भनेर वरदान दिएको थिएँ। प्राचीन कालमा रुद्र पत्नी सतीले दक्ष यज्ञमा शरीर त्याग गरेकी थिइन्। अहिले तिनै हिमवान की पुत्री पार्वती नामले विख्यात भएर जन्मेकी छन्। रुद्र पनि हिमालयको पृष्ठभागमा फेदमा कठिन तपस्या गर्दै हुनुहुन्छ। लोकेश्वर प्रभु रुद्रको पार्वतीका साथमा गएर सम्बन्ध गराओ, जाओ विवाह गराओ भनेर यसरी ब्रह्माजीले अराउनु भयो। ती भगवान शिव र पार्वतीबाट जन्मिएका छोराले तिमीहरूको शत्रुलाई मार्नेछन्। यस्तो प्रकारले ब्रह्माजीले सम्झाएपछि आदेश पाएर देवताहरू आफ्ना घरमा गए। त्यस पछाडि सबै देवताहरू इन्द्रको निवासमा गए। सबैले देवगुरु बृहस्पतिसँग विचार विमर्श गरे। अब त्यो समयमा विवाह कसरी गराउने त? भगवान शिवजी त तपस्या गरिराख्नु भएको छ। आफ्ना कामका लागि नारदजी र कामदेवलाई सम्झे अरे देवताहरूले। सम्झाउँदै त्यो समयमा आह्वान गरे। नारदजी पनि आउनुभयो, कामदेव पनि आउनुभयो। हेर्नु, अब त्यो समयमा नारदजीलाई देवताहरूले भने, तपाईँ हिमालय भएको ठाउँमा गएर उनलाई आफ्नो मिठो कुराले यो सम्झाउनुहोस् कि हे महागिरी, हजुरकी छोरी पूर्वकालमा दक्ष प्रजापतिकी छोरी थिइन् र भगवान शिवजीकी पत्नी थिइन्। भगवान शिवजी दक्ष कन्या सतीसँग वियोग भएपछि हजुरकै शिखरमा तपस्या गर्दै हुनुहुन्छ। हजुर उहाँको सेवाका लागि उहाँकै प्रिया पार्वतीलाई संलग्न गराइदिनुहोस्। हजुरकी पुत्री पार्वती उहाँकै पत्नी हुनेछिन्, उहाँ नै यिनका पति हुनुहुनेछ। यस्तो प्रकारले इन्द्रले नारदजीलाई सम्झाउन लगाए। हे नारदजी, तपाईँले गएर यसरी भनिदिनुहोस्। इन्द्रको कथन अनुसार नारदजीले पनि हिमालयकोमा जानुभयो र गएर सबै कुराहरू भनिदिनु भयो। भक्तवृन्द, अब नारदजीको सल्लाह अनुसार पार्वती भगवान शिवजीको सेवामा तल्लीन हुनुहुन्थ्यो। त्यस पछाडि यही मौका छोपेर कामदेवलाई देवताहरूले पठाएका थिए। भक्तवृन्द, कामदेवले भगवान शिवजीको कानमा काम वासना जगाउने प्रयास गरे। बुझ्नु, इन्द्रले भनेका थिए नि त। त्यस पछाडि कामदेवलाई बोलाएर भनेका थिए, तिमीले गएर शिवजीलाई जसरी हुन्छ काम वासना उत्पन्न गराऊ। अब कामदेव पनि गए, वसन्त ऋतुको साथमा गए। भक्तवृन्द, त्यहाँ हृदयलाई अत्यन्त प्रिय लाग्ने वसन्त ऋतुका गुणहरूलाई फिजाए। अब पार्वती भगवान शिवजीको सेवामा छिन् नि त त्यो समयमा। त त्यही समयमा कामदेवले काम वासनाको बाण प्रहार गरेका थिए। भक्तवृन्द, भगवान शिवजी त ध्यानमा हुनुहुन्थ्यो। होइन, ममा किन यसरी काम वासना उत्पन्न भयो भनेर आँखा मात्रै खोल्नु भएको थियो। अगाडि कामदेवलाई देख्ने बित्तिकै कामदेव जलेर भस्म भए। भक्तवत्सल भगवानको जय। त्यसपछि देवताहरू आफ्नो कार्य सिद्ध नभएको देखेर हामी पनि जल्ने हौँ कि भनेर देवताहरू पनि गएका थिए हेर्नका लागि। सबै भागे अरे भक्तवृन्द। र भगवती देवी पार्वती भगवान शिवजीको सेवामा हुनुहुन्थ्यो नि त त्यहाँ। अब पार्वतीलाई पनि डर लाग्यो भक्तवृन्द, आँखा चिम्लेर पार्वती पनि त्यहाँबाट टाढा भाग्नुभयो। भगवान शिवजीले पनि स्त्रीहरूको सान्निध्य हटाउनका लागि तुरुन्तै आफू त्यहीँनिर अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। भगवान शिवजीको अभिलषित र देवी पार्वतीको मन अनुकूल कार्य गर्दा पनि कामदेवले यस्तो अनर्थ फल प्राप्त गर्नु पर्यो। ल हेर्नु त, कामदेवले यस्तो अनर्थ फल पायो भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने र? भनेको भगवान शिवजीको लागि र पार्वतीका लागि राम्रो होस् भनेर, देवताहरूको पनि राम्रो होस् भनेर राम्रो काम गर्ने कामदेव त जलेर भस्म हुनु पर्यो। त्यसैले यहाँ सम्झाउनुहुन्छ, इक्ष्वाकु वंशज ती राजा सदैव साधु सत्पुरुषहरूका लागि अप्रिय थिए।
त्यसै कारणले मन्दबुद्धि राजाले आत्मकल्याण गराउने भएका सत्पुरुष गुरुहरूको, ब्राह्मणहरूको सेवा गरेनन्। त्यसैले उनले बहुत ठुलो दुःखको अनुभव गर्नु पर्यो र नराम्रा योनिहरूमा पनि उनी जानु पर्यो। त्यसै कारणले सबै प्रकारको अर्थ सिद्ध गर्ने भएको जो सत्पुरुषहरूको सेवा अवश्यमेव गर्नुपर्दछ। त भक्तवृन्द, अब ध्यान दिएर सुन्नुहोला, आजको यो कथाको मुख्य सार यहीँ लुकेको छ। त कामदेवले त देवताहरूको भलाइकै लागि शिव पार्वतीको मिलन गराउनका लागि खोजेका थिए नि त। तर महापुरुष शिवजीलाई मन नपर्ने काम गर्दा त उनी भस्म हुनु पर्यो कि परेन? पर्यो नि। जानी जानी सन्तहरूको अपमान गर्ने, उनीहरूको व्यवस्था गर्ने राजाले त्यही भएर कुकुर र गिद्धहरूको योनि पाउनु नौलो कुरा भयो र अब भएन। यही रहस्य श्रुतदेवजीले मिथिला नरेशलाई बुझाउनुभयो। इतिहासमिमं पुण्यं ये शृण्वन्ति दिवानिशं जन्म मृत्यु जरादिभ्यो मुच्यन्ते नात्र संशय। महाप्रभु शिवजीको अप्रिय गर्नाले कामदेवले जन्मकाल तथा अघिल्लो जन्ममा पनि बहुत दुःख पाउनु पर्यो। यस पवित्र इतिहासलाई जो दिनरात सुन्दछन् तिनीहरू जन्म मृत्यु बुढापा आदिबाट मुक्त हुन्छन्, यसमा कुनै पनि संशय छैन। कति अद्भुत रहस्य छ। नराम्रो हो नगर्दैमा पाप लाग्दैन भन्ने होइन, सत्कर्म र सन्तहरूको सेवा नगर्नु पनि ठुलो भुल रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसैले यो पावन वैशाख महिना साधु सन्त गरिब दुखीहरूको सक्दो सेवा गर्ने महिना रहेछ। आजलाई यो कथाको 8औं अध्यायबाट म ओझेल हुन चाहन्छु। भक्तवृन्द, हजुरहरूले कथा विशेष पक्कै पनि बुझ्नुभयो। यहाँनिर बताउन खोजेको यो कथाले सारका बारेमा पनि मैले हजुरहरूलाई बुझाउने प्रयास गरेँ। भक्तवृन्द, यो ज्ञानवर्धक कथा हजुरहरूलाई कस्तो लाग्यो? सबैको जय होस्, राम्रो होस्। भोलि फेरि 9 अध्यायको कथा हजुरहरू समक्षमा लिएर म उपस्थित हुनेछु। जय श्री।